होइन, मेरो गीत त होइन है, त्यो ढले ढले भन्ने मेरो गीत होइन, हाम्रो शान्ताजीले गाएको उहाँकै गीत हो। तर त्यो गीत विश्व त हल्लाएकै हल्लाएन, नेपाल चाहिँ अलिअलि हल्लाएकै हो होइन र। इन्टरभ्यूमा चाहिँ मैले चाहिँ अलिक कम गाली खाएको छु, त्यति धेरै गाली खाएको छैन। अब हाम्रो शान्ताजीले चाहिँ अलिक बढी गाली खानुभयो होला,
त्यहाँबाट टुटेपछि अहिलेसम्म जुड्या पनि छैन।
पत्थरको मुटु।
अहिले फुलको मुटु भइ त सकेँ।
ए
55,000 कति उहाँलाई फेरि रिटर्न गर्नुभएको कि
65,000 फिर्ता गर्नु
कति आनन्द
65,000 रिटर्न गरिदिनु भएको थियो कि हिसाब माग्यो लास्टमा अलिक तपाईँले फिर्ता पाउनुहुन्छ।
मैले कति हाल्दै थिएँ, हामीले मौसमलाई 10 लाख हाल्दै थिएँ क्या। अनि त्यसपछि नै हाल्यौँ हामीले पैसा, अनि पछि फिर्ता गर्नुभएको थियो।
जाने नजाने कतिपय ठाउँमा म राम्रो छु, मैले ठिक गरेको छु भन्न त मिल्दैन, काहीँ मैले गल्ती पनि गरेँ होला। कतिपय कुरामा राम्रो गर्ने क्रममा, फरक गर्ने क्रममा कहिलेकाहीँ मान्छे चिप्लिन्छ नि त।
मेरो बुढालाई के भन्न चाहन्छु भने यसरी नै धेरै माया गर्नु, कहिले पनि साथ नछोड्नु, आफ्नो बुढीलाई दिनुपर्ने माया अधिकार सधैँ दिनुभएको।
युट्युबमा गएर हेर्नुहोस्, दुधको दुध पानीको पानी छुट्टिन्छ।
किन म त भिडियो त राम्रै सबै भयो जस्तो लाग्यो। अब फेरि त्यो फोटो राख्ने के के गर्ने त्यो मलाई जिम्मा दिएको भए त म ल म राख्छु भन्ने हुन्थ्यो, मलाई त्यो थाहा पनि थिएन। फेरि सोध्छु भन्नु न के भन्नु, उता जाने तपाईँ भन्छ, म कता जाने हो त, म यहाँ छु।
समस्या यहाँ समस्या विशालजीमा आयो कि जस्तो लाग्यो।
म नितान्त रूपमा त्यो गर्न चाहन्न। हिजो केही गल्ती थियो भने पनि त्यसलाई क्षमा दिनु होला। हामीलाई काम गर्दाखेरि चाहिँ दुईवटा फोटो पठाउनु भएको थियो, हामी सँगै थियौँ हिजो एडिटिङमा होइन, कमलजी अनि सर होइन म।
होइन म त छेउमा छु, I love you नै सुने, तर त्यो लभ you चाहिँ उता पुरा उता तपाईँले मागेँ उता लग्नु भयो क्या।
ए यस्तै यस्तै शब्द तपाईँका अलि हाँसो लाग्ने शब्द अहिले पनि उत्ताउली निकाल्नु भएको छ होइन। यो गीत कस्तो हो उत्ताउली भनेर? गीतै उत्ताउलो छ कि के छ फेरि यो नहेर्नेका लागि है, नाम मात्रै सुन्नेका लागि
अरूले जे भने पनि म चाहिँ एकदम संस्कारी छोरी हो, उत्ताउली चाहिँ होइन है आमा।
चर्चामा आउनुपर्छ भन्ने उद्देश्य राख्नुहुन्छ कि जस्तो लाग्छ क्या। कन्ट्रोभर्सी आए आओस्, विवाद परे परोस्, तर गीत चल्नुपर्छ भन्ने लाग्छ। त्यो तपाईँको त्यो हो।
टोटली मैले हँसाउनलाई बनाएको गीत हो, त्यसमा कुनै भाव सन्देश, त्यसमा माया प्रेम बिछोड भनेर त्यो कुनै त्यसमा साहित्यिक कुराहरू मान्छे डुबाउनु भनेको छैन। सर्टकट सुन्दाखेरि मान्छे झ्याप्प बुझोस् र त्यसमा चाहिँ इन्जोय गरोस् भन्न चाहन्छु।
होइन डर होइन, म त आँखा जुदाएरै गर्छु, म त त्यति हिम्मतवाला छु जस्तो लाग्छ।
उलाला उलाला बर्जन जाला, काले छोड्ला कालेले छोड्दैन, ए काले छोड्ला कालेले छोड्दैन, ए उत्ताउली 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 तिमी त के साह्रै उत्ताउली। अहिले पनि यहाँ छ, एक सुटिङमा मात्र होइन, मेरो त एनी टाइम प्रोग्राममा हुँदा यहाँ बाँधेर आउँछु।
तपाईँ अरू बेला पनि सुटिङमा मात्रै होइन।
अब गीतमा त जहिले यहीँ बाँधेर आउँछु, अनि कहिले घाँटीमा बाँधेर आउँछु, कहिले हातमा बाँधेर आउँछु होइन। गीतमा पनि कहिले खुट्टामा काहीँ न काहीँ रुमाल मेरो एनी हुन्छ नै हुन्छ। रुनु मैसित हाँस्नु मैसित सुटुकै मुटु गाँस्नु मैसित, ए रुनु मैसित हाँस्नु मैसित सुटुकै मुटु गाँस्नु मैसित, स्याउली बजारमा स्याउली बजारमा ताना तान भो हाना हान भो तिमीलाई देखेर, ताना तान भो हाना हान भो तिमीलाई देखेर, हाय हाय।
यति बेला हामी एउटा गीत रिलिज भइसकेपछि बसिरहेका छौँ, तिज गीत। तिज के भन्नु पर्ला होइन, तिजको अवसरमा छौँ।
हजुर
तिज गीत रिलिज भइसकेको छ, उत्ताउली बोलको गीत। गीतको बोल नै उत्ताउली छ होइन, को उत्ताउलो हो को उत्ताउली हो होइन, त्यो गीत हेर्नुपर्छ। त्यसका लागि कोमल नेपाली युट्युब च्यानलमा रिलिज भएको छ। यो गीतको मोडल, सर्जक, गायक, गायिका सबैजना, डाइरेक्टर साहब यहीँ हुनुहुन्छ। सबैजनालाई सुरुमा मैले एक मिनट तपाईँहरूलाई स्वागत गरेँ।
नमस्कार सबैजनालाई धन्यवाद।
सबैजनालाई नमस्कार।
अब गीत कस्तो भन्ने विषयमा एकजनाले भनिदिनुहोस्, त्यस पछाडि अन्य कुरा भिडियोसँग सम्बन्धित कुराकानी गरौँला। अब विशाल सोनीजीले बनाएको गीत, गायिका हाम्रो सुन्तामीजी, त्यसै गरी विजय पुन डाइरेक्टर र कोमलजी आफैमा मोडल। ल विशालजी, कस्तो गीत हो? योभन्दा अगाडिका तपाईँका गीत, अब अहिले उत्ताउली गीत आयो, कहिले मकैबारी दर्याम दर्याम भन्नुहुन्छ, कहिले ताना ताना हाना हान गर्नुहुन्छ। अहिले भर्खर मात्रै डोनाजीको सँगको अर्को एउटा गीत गाएको, के छ त्यसको बोल?
त्यो चाहिँ देखाउने खसी खुवाउने खसी,
अनि अर्को एउटा थियो नि तपाईँको, त्यसमा थिएको के भन्छ त्यसलाई?
हुर्र पातली गोजीमा।
यस्तै यस्तै शब्द तपाईँका अलि हाँसो लाग्ने शब्द अहिले पनि उत्ताउली निकाल्नु भएको छ होइन। यो गीत कस्तो हो उत्ताउली भनेर? गीतै उत्ताउलो छ कि के छ फेरि यो नहेर्नेका लागि है, नाम मात्रै सुन्नेका लागि?
अब शब्द चाहिँ उत्ताउली भन्न बित्तिकै गीतमा धेरै उत्ताउलोपनहरू छ कि भन्ने हुनसक्छ होइन, त्यो चाहिँ कुनै पनि छैन गीतमा। हामीले होइन म उत्ताउली छैन म उत्ताउली भन्ने एउटा त्यो सन्देश दिन खोजेका छौँ। अब कतिपय केटी मान्छेहरूले छोटा लुगा लाउँदैमा उत्ताउली भइहाल्ने होइन, अलिकति थोरै तपाईँको त्यो ग्ल्यामर ड्रेसहरू लाउन बित्तिकै उत्ताउली भइहाल्ने, अथवा छोरी मान्छे फेरि अरू कसैसँग मात्रै डिपेन्डेन्ट रहने, आफै कमाउन नसक्ने होइन, आफैमा भर नपर्न सक्ने, त्यस्तो छैन नि त अहिले जमानामा होइन। मान्छे मनले राम्रो हुनुपर्छ, लुगामा हेर्ने होइन, जज गर्ने होइन। अनि त्यही माथि अनि एउटा छोरी मान्छेले आफैले कमाउन सक्छ, आफैले रमाउन सक्छ, जे पनि गर्न सक्छ भन्ने सन्देश टाइपले बनाउन खोजेको गीत हो। मैले चाहिँ सुरुमा त्यसरी यो गीतलाई सिर्जना गरेको हो। अब त्यसलाई प्रेजेन्टेसन कसरी गर्नुहुन्छ, के गर्नुहुन्छ, सब हाम्रो विजय सरले गर्नुभएको छ। अब त्यसलाई कसरी कुन भावले गर्नुभएको छ उहाँले पनि अब के भन्नु होला यो विषयलाई लिएर।
ओके, शब्दलाई लिएर टाइटललाई लिएको जस्तो गीत छैन भित्र, भनेको उत्ताउली भनेको छ, उत्ताउली गीत छैन नि।
छैन छैन छैन, उत्ताउली त कुनै पनि हालतले उत्ताउली देख्नुहुन्न। हजुरहरूलाई शङ्का लाग्छ भने एकचोटि कमल नेपाली अफिसियल युट्युबमा गएर हेर्नुहोस्, दुधको दुध पानीको पानी छुट्टिन्छ।
ओके, अब सुनिता बी परियारका योभन्दा अगाडि थुप्रै गीत छन्, निकै मौलिक गीत पनि छन् होइन, नाचौँ नाचौँदेखि लिएर रुवाउनेदेखि लिएर उत्ताउली गीत, यो गीतको टाइटल तपाईँले गाउनु भएको छ, यो शब्द बार बार उच्चारण गर्ने त तपाईँ हो होइन?
हजुर हजुर।
ल भनिदिनुहोस्, कतिको उत्ताउली हुनुभएको छ यो गीतको लागि गाउनको लागि?
अब गाउने बेलामा एउटा फिलिङ्स हो, त्यो फिलिङ्स त मैले भ्याएसम्म प्रयोग गरेको छु। र मैले चाहिँ यस्तो फ्लेभर गीत फर्स्ट टाइम नै गाएको हो होइन। अनि यो अवसरको लागि कोमल नेपालीज्यू अनि विशाल सोनी भाइलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब यति राम्रो भएको छ यसको म्युजिक भिडियो, अब हजुरहरूले पनि हेरिहाल्नुभयो होइन, छोटकरीमा त हेर्नुभयो नि त, छोटो मिठो त। अनि यो यति राम्रो डाइरेक्सनको त्यो प्रेजेन्टेसन छ नि, उहाँले यति राम्रो गर्नुभएको छ, म चाहिँ साँच्चै भन्दाखेरि ठुलो फ्यान भएँ भाइको, विजय भाइको। अनि त्यही हो, गीत चाहिँ एकदम राम्रो बनाएको छ। गीत जति टाइटलमा उत्ताउली छ त्यो भित्र गएर उत्ताउली हेर्दाखेरि उत्ताउली छैन, कुनै पनि एङ्गलबाट छैन उत्ताउली चाहिँ, एउटा राम्रो म्यासेज दिन सक्ने गीत छ। किनकि अब छोटो कपडा लाउँदैमा उहाँले भनिहाल्नुभयो होइन, अलिक ग्ल्यामर कपडा लाउँदैमा उत्ताउली हुन्छ भन्ने हुँदैन। उसको संस्कार होइन, उसको आत्मविश्वास सधैँ उच्च स्थानमै हुन्छ। र गाउँले, समाजले, छरछिमेकले, आई आफन्तले जति जे भने पनि आमा तिम्रो छोरी उत्ताउली छैन, एउटा राम्रो मान्छे बनेर समाजमा देखिन्छ, देखाइन्छ, देखिन्छु म चाहिँ। अरूले जे भने पनि म चाहिँ एकदम संस्कारी छोरी हो, उत्ताउली चाहिँ होइन है आमा। मैले छोटा भलै मैले छोटा कपडा लगाउँला, ग्ल्यामर कपडा लगाउँला, तर म आफ्नो संस्कार छोड्दैन, आफ्नो वे छोड्दैन, म केही गरेर देखाउँछु भन्ने एउटा राम्रो म्यासेज जाने गीत छ। हजुर।
ल अब विजयजी, गीतको सुरुमा उत्ताउली गीतको तपाईँले डाइरेक्सन गर्नु पऱ्यो भन्ने कुराकानी गयो होला, तपाईँले कस्तो गीत हो भनेर सोध्नु पनि भयो होला, सुन्दाखेरि के के सुन्नुभयो, त्यो अडियो सुनिरहँदाखेरि कसरी डाइरेक्सन गर्ने प्लान गर्नुभएको थियो, नसुन्दै टाइटल मात्रै सुन्दाखेरिको दिमागमा के थियो तपाईँको?
यो गीत सुन्ने बेलामा त मलाई कस्तो लाग्यो भने चाहिँ गीत त एकदमै मलाई चाहिँ अब एजबेन राजाले एरेन्ज गर्नुभएको, उहाँहरूले कम्पोज गर्नुभएको, आफै लेख्नु भएको गीत, टाइटलै मलाई मन परेको थियो एक त। अनि पछि म स्टुडियोमा गएपछि सुनिसकेपछि एक किसिमको दिमागमा त्यो भिजुअल आइसकेको थियो कि कस्तो मेकिङ गर्ने के गर्ने, अब तर कहाँ गर्ने भन्ने कुरा मात्रै भएको थिएन, तर भिजुअलाइजेसन चाहिँ आइसकेको थियो दिमागमा कस्तो हुन्छ भनेर। गीत अब सुरुमा सुन्दा नै एकदमै एनर्जेटिक गीत थियो अब, तर मैले सोच्दा चाहिँ केटी चाहिँ छैन म उत्ताउली, होइन म उत्ताउली, तर केटी चाहिँ उत्ताउली नै टाइपको, तर उत्ताउली पनि कस्तो उत्ताउली भनेपछि गाउँघरमा रमाइलो गर्ने खालको उत्ताउली क्या, त्यो छाडावाला उत्ताउली होइन कि रमाइलो गर्नेवाला उत्ताउली खालको थिममा हामीले काम गरेका छौँ। यसमा चाहिँ अब कसैलाई जिस्काउने चलाउने यत्तिकै गर्ने टाइपको त्यो खालको हो। अनि तर उत्ताउलो भई भई पनि म छैन है उत्ताउली भनेको छ यसमा चाहिँ मजाले
भनेपछि अलिअलि उत्ताउली हो त्यसमा केटी।
अलिअलि त्यो जिस्किने तरिकाले, रमाइलो तरिकाले
त्यो जिस्किने उत्ताउली, हजुर, रमाइलोको लागि मात्रै।
त्यही रमाइलो जिस्किने उत्ताउली केटी चाहिँ उहाँ हो भिडियोको होइन, मुख्य उत्ताउली उहाँ हो आजको।
उहाँ हो यो
ओके ल भनिदिनुहोस्, कस्तो लाग्यो तपाईँलाई आफू, तपाईँलाई उहाँले उत्ताउली बनाएर प्रेजेन्टेसन गर्नुभएको छ नि त भिडियोमा केही हदसम्म, कस्तो लाग्यो आफ्नो गीत होइन आफ्नो च्यानलमा उत्ताउली देखेछ र?
उहाँले ताना
उत्ताउलो नि राम्रो खालको उत्ताउलो देखेछ, त्यसको लागि विजयजीलाई धेरै धेरै धन्यवाद। अनि यो गीत बनाउने सर्जक गायकलाई पनि धेरै धेरै धन्यवाद। अनि गाउने हाम्रो सुन्ताम दिदीलाई पनि धेरै धेरै धन्यवाद। मलाई लाग्छ यो गीतले नै हाम्रो स्याउली बजार जत्तिकै हामीलाई धेरै माया दिनेछ र उत्ताउलीले पनि धेरै माया पाउनेछ भन्ने चाहिँ मलाई लाग्छ।
ओके, अब मैले विशालजीका अहिले पनि हल्का भने होइन, तपाईँको गीतहरू हेर्दा, तपाईँको गीतहरू सुन्दा तपाईँले जस्तोसुकै होस् बजारमा गीत चल्नुपर्छ, चर्चामा आउनुपर्छ भन्ने उद्देश्य राख्नुहुन्छ कि जस्तो लाग्छ क्या। कन्ट्रोभर्सी आए होस्, विवाद परे परोस्, तर गीत चल्नुपर्छ भन्ने लाग्छ। त्यो तपाईँको त्यो हो।
अब त्योभन्दा पनि मैले चाहिँ अरूभन्दा फरक काम गर्ने प्रयास चाहिँ गर्छु होइन। अब मैले अरू गायकहरूले सोलो गीत निकाल्नुहुन्छ, माया प्रेमका गीत निकाल्नुहुन्छ भन्दैमा मेरो पनि त्यही फ्लेभर हुनुपर्छ भन्ने छैन छ त। अरूले एकदम ढाँडा टोपी लाएर अथवा अरू कुनै राम्रो ड्रेसहरू लाएर नाच्नुपर्छ भने विशाल सोनीले पनि त्यही ड्रेस लाएर नाच्नुपर्छ भन्ने छ त? छैन होइन। अरूले हेयर स्टाइल रेड बनाएर लाउँछ भने विशाल सोनीले पनि रेडै कलरको हेयर स्टाइल बनाउनुपर्छ भन्ने छैन नि त। मार्केटमा के हो भन्दाखेरि मैले गाली पाउनु, आफूलाई चाहिँ एकदमै त्यो भाइरल बनाउने चक्कर त्योभन्दा पनि फरक काम चाहिँ गरौँ, अलि फरक सिर्जना दिउँ, मान्छेलाई एउटै लहर चाहिँ नदिउँ। मेरो विशाल सोनी गीत आएपछि यसका चाहिँ अलिअलि केही ठट्यौली कमेडी गीतहरू हुन्छन् है भन्ने चाहिँ मेरो चाहना हो। हेर्नुहोस् होइन, मैले यहाँभन्दा अगाडि पनि एउटा दिदीले सँगै गाएको छु जुत्ता टल्किए भन्ने गीत, मिलियन प्लस भ्युज अहिले गइसकेको छ। त्यो टिकटक पनि जो मान्छेले राम्रो नराम्रो भन्दा भन्दा 50-60 हजार टिकटक कति कति बनाएको छ। त्यसमा पनि मैले अफ्रिकन कलाकार अनि थुप्रै कमेडी आर्टिस्टहरूलाई त्यहाँ छिराएको छु, प्रियङ्का कार्कीदेखि लिएर म आफै पनि त्यसमा कमेडी भैँसीहरू लिएर बाख्राहरू लिएर अनेक गरेको छु। त्यो मान्छेलाई हँसाउने चाहिँ मेरो चाहना हुन्छ कतिपय गीतहरूमा। तपाईँले अघि एउटा गीत भनेको त्यसमा पनि टोटल्ली मैले हँसाउनलाई बनाएको गीत हो। त्यसमा कुनै भाव सन्देश, त्यसमा माया प्रेम बिछोड भनेर त्यो कुनै त्यसमा साहित्यिक कुराहरू मान्छे डुबाउनु भनेको छैन। सर्टकट सुन्दाखेरि मान्छे झ्याप्प बुझोस् र त्यसमा चाहिँ इन्जोय गरोस् भन्न चाहन्छु, त्यही हो। त्यही भएर मैले आफूलाई चाहिँ एकदम भाइरल बनाउने चक्करमा यताउता त्यो गीतलाई जसरी पनि हिट गराउँछु भन्दा पनि मान्छेले अलिकति फरक तरिकाको काम चाहिँ गरौँ, मेरो आफ्नो फरक फ्लेभर चाहिँ दिउँ इन्डस्ट्रीमा भन्ने हुन्छ। त्यसमा चाहिँ अब सबै सिर्जना मेरा सफल छैनन् फेरि होइन। जस्तो हिजो एक ताका त्यो घन्टकै गरियो, गाली मात्रै पाइयो, गीत चलेन होइन। त्यसपछि दर्याम दर्याम गरेँ, त्यसपछि हाम्रो गुलेली तन्कियो र महानायक राजेश हमालसँग काम गरेँ, त्यो गीत चलेन, अलिअलि विवाद भयो, तर पछि दर्याम दर्याम गरेँ, सफल भयो होइन। त्यसपछि फेरि स्याउली बजार गरियो, सफल भयो। जुत्ता टल्क्यो भने जस्तो सफल भएन। फेरि बिचमा पनि मेरो थुप्रै गीतहरू आयो, अस्ति लगा लगा भन्ने गीत आयो, पछ्यौरी बेरेर हाम्रो कमलजी र मैले नाचेको छौँ त्यो गीतमा पनि, त्यसमा पनि धेरै दुःख गरेको छु मैले होइन।
पछ्यौरी।
राउटेको ठाउँमा गएर लगभग एक हप्ताको टाइम दिएर त्यसमा तन मन धन दुनियाँ खर्च गरेको छु। गीत पनि आफैमा मिठो छ, तर मान्छेले रुचाइदिएन। अब
समग्रमा तपाईँले ल्याएका गीतहरूमध्ये मैले भने जस्तो अलि टाइटल अलि अब त्यसलाई उच्छृङ्खल पनि पुरै नभनौँ, अलिअलि त्यता जान खोजे हो कि देखिने कि सङ्ख्यात्मक हिसाबमा राम्रो सरल भन्दा अलिक केही न केही बङ्गाएर ल्याउने खालको तपाईँको गीत हुन्छ, त्यसलाई स्वीकार्नुहुन्छ नि?
त्यो चाहिँ अब त्यो एउटा मेरो फर्स्ट गीत नै अलिकति त्यो विवादित गीत भएको हुनाले मान्छेले त्यही अनुसार लिनुहुन्छ मलाई, प्रायः जसो यो मान्छेले त्यस्तै त्यस्तै गर्छ भन्ने छ। तर म नितान्त रूपमा त्यो गर्न चाहन्न। हिजो केही गल्ती थियो भने पनि त्यसलाई क्षमा दिनु होला। जाने नजाने कतिपय ठाउँमा म राम्रो छु, मैले ठिक गरेको छु भन्न त मिल्दैन। काहीँ मैले गल्ती पनि गरेँ होला, कतिपय कुरामा राम्रो गर्ने क्रममा फरक गर्ने क्रममा कहिलेकाहीँ मान्छे चिप्लिन्छ नि त, त्यो चिप्लिएको होला। तर अहिले पछिल्ला सिर्जनाहरू मेरा कमेडी र ठट्यौलीलाई सम्झिनु होला र त्यो बाहेक अन्य चाहिँ कुनै मैले समाजलाई बिगार्ने अनि गीत सङ्गीतलाई बिगार्ने अनि र एउटा समाजको संस्कृतिलाई नै बिगार्ने काम मबाट हुँदैन र हुने छैन।
ओके, ल अब सुनिता म्युजिक कसरी जोडिनु भयो यो गीतमा? तपाईँ जस्तो उहाँले अफर गरेरै गाइनु भयो कि अथवा पहिले सुरुमा टिम बनाएको थियो कि के थियो? मैले भने जस्तो कतिपय गायिकाहरू चाहिँ विशालजीसँग गाउन अथवा उहाँसँग उहाँलाई एउटा इक्जाम्पल दिएको मैले, कुनै अरू हुन्छ नि अहिले उहाँले भने जस्तै थोरै सुरुको एउटा इमेज कस्तो भन्यो त्यही अनुसारले हेरिन्छ होइन। कतिपयले उहाँसँग गीत नगाम भन्दा रहेछन्, कतिपय उहाँसँग गीत गाउनकै लागि पछि पर्दा रहेछन् होइन। तपाईँलाई सुरुमा उहाँले अफर गर्दाखेरि कस्तो आएको थियो सोच?
होइन, मैले यो गीत गाउनुभन्दा पहिला पनि गाइसकेको थिएँ, त्यही कमेडी गीत होइन, जुत्ता टल्कियो भन्ने। त्यति बेला भाइले दिदी यस्तो यस्तो गीत छ, धेरै मेलोडियस गीतहरू गाउनुभएको छ, 1100-1200वटा, अलिक फरक तरिका गीत गाउने पो हो कि होइन, तपाईँलाई अझै एक खुड्किला माथि बढ्न सहज पनि हुनसक्छ भनेर मैले फेरि भाइलाई धेरै कुराहरू सेयर गरेको थिएँ। मेरो एकदमै प्यारो भाइ पनि हुनुहुन्छ। मैले मतलब डबल मिनिङ लाने खालका गीतहरू मैले धेरै छोडेँ भाइ गीत गाउनलाई होइन, गाएको भए हुने रहेछ भन्ने त्यस्तो कुराहरू गरेको थिएँ, भाइलाई सेयर गरेको थिएँ। अनि यस्तो यस्तो गीत छ दिदी गाउने हो त भन्नुभएको थियो होइन, जुत्ता टल्कियो, त्यो गीत गाइहाल्यो, त्यो गीत पनि राम्रै भयो होइन। अब मैले मेलोडिस्ट गीतहरू मात्र धेरै गाएको थिएँ, त्यसले गर्दाखेरि कति मान्छेहरूले त हजुरले गाउनु भएर चाहिँ नगाएको आफ्नो हुँदैछ भन्नुभयो धेरैले मलाई चाहिँ होइन। तर पनि मैले एक्सपिरियन्स चाहिँ लिनुपर्छ होइन, हरेक गीतहरूको लिनुपर्छ भनेर त्यो गीत गाएँ, राम्रै भएको छ त्यो पनि। र यो गीतमा चाहिँ दिदी एउटा तिजको गीत बनाएको छ होइन। अनि अब हजुरले कतिको न्याय दिन सक्नुहुन्छ सक्नुहुन्न, किनकि त्यो त उहाँले मनमा लिने कुरा स्वाभाविक नै हो, किनकि मैले मेलोडिस्ट मात्रै गाइरहेको छु होइन यतिका वर्षसम्म, यो 16-17 वर्षको अवधिसम्म।
अनि एकचोटि ट्राई गरौँ हेरौँ मेलोडी कस्तो छ भनेर भन्नुभयो भने मैले उहाँलाई। अनि त्यसपछि मेलोडी सुनेपछि अब गाउन त मलाई त्यस्तो महाभारतै थिएन, मैले गाउँथेँ नै। तर पनि अब फेरि भाइ चाहिँ काममा यति पर्फेक्ट हुनुहुन्छ होइन, त्यो जुत्ता टल्कीबाट मलाई थाहा थियो कि। अनि भाइको सिर्जना चाहिँ पर्फेक्ट गाउनुपर्छ, अब त्यो के अरे गायकीसँगै अब फिल दिनुपर्छ, गीतले के मागेको छ भन्ने कुरा त्यो चाहिँ दिनुपर्छ भन्ने भएको थियो। त्यो चाहिँ म प्रिपेयर थिएँ, पूर्व प्रिपेयर नै थिएँ। अनि गीत गाइयो, एकै दिनमा छिटै 1-2 घन्टामै ओके भयो। अनि त्यसपछि मैले सक्ने जति फिल दिएँ, भाइहरूलाई पनि चित्त बुझ्यो, कोमलजीलाई पनि चित्त बुझ्यो, अनि काम अगाडि बढ्यो होइन। त्यो रेकर्ड हुनुभन्दा अगाडि एउटा गीत बन्दैछ तिजमा भन्ने कुरा चाहिँ भन्नुभयो। मलाई कस्तो होला भन्ने चाहिँ विशाल भाइले बनाएको कस्तो होला भन्ने त मैले सोचेको थिएँ, तर मैले जे कल्पना गरेको थिएँ, जे सोचेको थिएँ त्यस्तै खालको गीत गाउने अवसर मिल्यो। फेरि पनि विशाल भाइ, कोमलजीलाई मनैदेखि धन्यवाद दिन चाहन्छु।
ओके, यो गीतको हेर्दाखेरि अलिक खर्चिलो पनि देखिएछ। विजयजीले खर्चिलो बनाइदियो हो कि कथाले माग्यो भन्ने हो कि के होला भनिदिनुहोस् न, कति खर्च भएको छ? डाइरेक्टर साहबलाई थाहा हुन्छ नि त, एकमुष्ट तपाईँ हिसाब त बुझाउनु भयो होला नि त। ननाटिकन ठ्याक्कै कति लाख खर्च भएको भिडियो हो
यो खर्च गर्न बाध्य उहाँहरूले गर्नुभयो, मैले होइन।
यो चाहियो भन्नुभयो?
यो खर्च गर्न बाध्य चाहिँ मलाई उहाँहरूले गराउनु भयो, मैले चाहिँ होइन। अब हामीले चाहिँ कस्तो खालको भिडियो मेकिङ गर्ने भनेर एउटा उहाँलाई क्वेसन राख्छौँ, उहाँले चाहिँ यो टाइपको गर्ने भनेपछि अब यो टाइपको गर्दा चाहिँ यति जति भेट्न सक्छ, अब आउटडोर गर्दा यति भेट्न सक्छ, इन्डोर गर्दा यति भेट्न सक्छ, अनि सेट लाउँदा यति भेट्न सक्छ भनेर उहाँलाई एउटा लिमिटेड कुराहरू मैले भनिदिएकै थिएँ पहिले पनि। अनि उहाँले नै इन्डोरै गर्ने, राम्रै गरौँ, कडै गरौँ भन्न लागेपछि अब लगभग कति भेट्यो सर उहाँले कति होला?
उता उहाँलाई सोधौँ यो प्रश्न।
अब यो हामीले कोमल नेपालीजीको युट्युब च्यानलमा राखेका छौँ, कोमल नेपाली प्रेजेन्ट भनेको छ भनेपछि तपाईँ यो गीतको प्रस्तुतकर्ता होइन, निर्मात्री भनेर बुझिन्छ।
उहाँले हालिदिनु भयो।
अब तपाईँले भनिदिनुहोस् कति लगानी गर्नुभयो, कति खर्च गर्नुभयो होइन, कति अपेक्षा थियो होइन, सुरुमा यति भनेको थियो यति खर्च भयो भन्ने छ कि थोरै भएछ मैले सोचेँ भन्दा भन्ने भएको छ कि धेरै भयो भन्ने भएको छ कि कति पुगेछ?
अडियो भिडियो गर्दा कति भयो होला लगभग?
यसमा खासै धेरै त होइन, स्याउली बजारभन्दा कम कम,
लगभग
स्याउली बजारभन्दा आधा बुझ्नु।
अरू भन्नु पऱ्यो। भनेको सेलिब्रेटर कति थियो त?
स्याउली बजारमा कति थियो? खासै धेरै नै होइन, जुन गीत बन्नु पर्थ्यो त्यसको चाहिँ न्याय चाहिँ पाएको छ होइन। अब हामीले खर्च भन्दा नि हामीले चाहिँ गीतले न्याय पाओस् भन्ने चाहिँ बुझ्छु म।
अडियो र भिडियो मैले अनुमान गरे अनुसार लगभग अडियो भिडियो र अडियो सहित चाहिँ लगभग 8+ हो कि है?
हो, यस नो उता सोधेको हो नि होइन?
होइन सर, के हो?
किन हो भन्दाखेरि अझै मेरो विचारमा 9 नै भेटाउँछ जस्तो लाग्छ।
अडियो सहित गरेर अडियो
किन भन्दाखेरि कोमलजीसँग काम गर्दाखेरि एउटा सबैभन्दा बेनिफिट के हुन्छ भन्दाखेरि उहाँले बाँध्नुहुन्न कि हामीलाई, तपाईँ राम्रो गर्नुहोस् मात्रै भनिदिनुहुन्छ, कसरी हुन्छ राम्रो गर्नुहोस् भन्नुहुन्छ।
अझ प्रमोसनहरू अलि
मतलब यहाँ यति खर्च उति खर्च भनेर उहाँलाई हामीले सुनाउनु पर्दैन कि तपाईँले राम्रो काम दिनुहोस् अनि त्यसको लाग्ने खर्च उहाँले अब आफूले गर्ने काममा, जस्तो अब उहाँले आफ्नो प्रोजेक्टमा चाहिँ, अब अरूको प्रोजेक्टमा उहाँले किन टाउको दुखाउनुहुन्छ त होइन, तर उहाँले आफ्नो काम गर्दै हुनुहुन्छ भने त्यसमा उहाँले पैसाको हिसाब चाहिँ गर्नुहुन्न कि तपाईँ खुल्ला भएर काम गर्नुहोस्, राम्रो काम गर्नुहोस्, लाग्ने खर्च लागोस् भन्नुहुन्छ।
लाग्ने खर्च लागोस्।
अनि हाम्रो स्याउली बजारको कहानी पनि त्यही भयो। मौसमजीले पैसा उहाँलाई बढी हालिदिएर लास्टमा उहाँले 55,000 कति उहाँलाई फेरि रिटर्न गर्नुभयो कि
65,000 फिर्ता गर्नु
कति आनन्द हुन्छ।
65,000 रिटर्न गरिदिनु भएको थियो कि हिसाब माग्यो लास्टमा अलि तपाईँले फिर्ता पाउनुहुन्छ।
मैले कति हाल्दै थिएँ, हामीले मौसमजीलाई 10 लाख हाल्दै थिएँ क्या। अनि त्यसपछि नै हाल्यौँ हामीले पैसा, अनि पछि फिर्ता गर्नुभएको थियो।
तपाईँसँग काम गर्ने चाहिँ सजिलो रहेछ है निर्मल, अनि अरूलाई होइन, अरूले पैसा झार्दैनन्, उहाँले पहिल्यै दिनुहुन्छ।
त्यस्तो चाहिँ अनि अरूले त भन्छ नि त सानो सानोको हिसाब माग्ने। अब विजय सरलाई पनि मैले त्यही भनिदिएको थिएँ, सर काम तपाईँ राम्रो गर्नुहोस्, चाहिने जति कुराहरू युज गर्नुहोस् होइन, भिडियो राम्रो देखियोस्। अब हाम्रो तर्फबाट त राम्रो गर्ने हो, बाँकी त अब अडियन्सले भगवान्को हातमा छ होइन। हामीले अडियोमा कम्प्रोमाइज गरेका छैनौँ अनि भिडियोमा कम्प्रोमाइज गरेका छैनौँ। अब बाँकी त अब गीत मन पराइदिने नपराइदिने अब अडियन्सको हातमा छ।
ओके, अब यो मैले भिडियो हेरिरहँदाखेरि कोमलजीको योभन्दा अगाडिको भिडियो पनि हेर्दाखेरि तपाईँ प्रायः चस्मा लगाएर नाच्नुहुन्छ किन? तपाईँ आँखा डराउनुहुन्छ कि?
यो विषयमा म भन्नै चाहन्न।
कसैलाई के लाग्छ भने आँखामा आँखा जुदाउनु डर लाग्छ कसैलाई, कसैलाई राम्री अझ राम्री बन्नलाई मन लाग्छ, चस्मा लगाउनु कहाँ डर हुन्छ कि के होला भन्नुहोस्?
मलाई चाहिँ म चाहिँ इन्डियन हिरोइनहरूको चाहिँ फ्यान हो।
उसको रविना टन्डन होइन आज हुनुहुन्छ नि त, तब्बुहरू हुनुहुन्छ, उहाँहरू प्रायः पहिलेको त्यो जमानामा पनि चस्मा लाएर नाच्ने कि। अनि म चाहिँ उहाँहरूको चाहिँ एकदम फ्यान हो। अनि मैले सोच्थेँ हाम्रो इन्डस्ट्रीमा कसैले पनि चस्मा लाएर ननाच्ने क्या। अनि जब मैले स्याउली बजारमा चस्मा र रुमाल बारेर चाहिँ ट्रेन चलेको नि त त्यो चाहिँ, अनि मलाई चाहिँ त्यो मेरो चाहिँ एउटा सिग्नेचर उस पनि हो त्यो चाहिँ रुमाल चस्मा। अनि त्यो चाहिँ म जुनमा पनि लगाउँछु होला सायद, अब कुनै कुनैमा त डाइरेक्टरहरूले लगाउन दिनुहुन्न लगाइन्न, तर मेरो हरेक गीतमा चाहिँ म चस्मा र रुमाल चाहिँ छोड्दिनँ भन्छु। एउटा न एउटा मेरो चाहिँ हुन्छ सिग्नेचर चाहिँ।
आँखामा डर भएर होइन,
होइन डर होइन, म आँखा जुदाएरै गर्छु, म त त्यति हिम्मतवाला छु जस्तो लाग्छ।
भने चाहिँ तपाईँको फेसन हो, तपाईँको ट्रेन ल्याउनु भएको हो।
हजुर मैले चाहिँ एउटा फेसन भन्ने नि अब आफ्नो लागि एउटा मान्छेमा चिनिने सिग्नेचर उस हुन्छ नि त, चस्मा रुमाल मेरो सिग्नेचर उस भनौँ के भन्छ त्यसलाई।
आफ्नो सिग्नेचर चस्मा र रुमाल उहाँको सिग्नेचर।
नाइस। तपाईँको चाहिँ के हो त? तपाईँ पनि छोड्नुहुन्न चस्मा त कि उहाँबाट सिकायो?
सिग्नेचर के हो तपाईँको?
यस्तो हो, त्यो उहाँको र मेरो त्यो मिलेको होला। रुमाल त मैले छोड्दै छोड्दैन, अहिले पनि यहाँ छ।
तपाईँ अरू बेला पनि सुटिङमा मात्रै होइन।
एक सुटिङमा मात्र होइन, मेरो त एनी टाइम प्रोग्राममा हुँदा यहाँ बाँधेर हुन्छु। अब गीतमा त जहिले यहीँ बाँधेर हुन्छु, अनि कहिले घाँटीमा बाँधेर हुन्छु, कहिले हातमा बाँधेर हुन्छु होइन। गीतमा पनि कहिले खुट्टामा काहीँ न काहीँ रुमाल मेरो एनी हुन्छ नै हुन्छ।
यो चाहिँ के हो त खास, किन
यो त मेरो स्टाइल हो,
स्टाइल हो?
रुमालको चाहिँ स्टाइल हो मेरो। अनि अलिकति अरूभन्दा म कस्तो भन्दा नि त्यो ऊ जस्तो देखिन चाहन्छु कि त्यो के भन्छन् हो यस्तो त यो अब झिल्के भन्ने कि अब यसलाई के भन्ने, हाम्रो एउटा इन्डियाको चायवाला छ नि, के चायवाला अरे
ए त्यो चाहियो
मलाई चाहिँ अब एकदम
चाय, अलिकति गेटअपहरू मेरो त्यो त फेरि आज पनि हेर्नु न पुरै लडा सडा लाएर घाँटीमा ट्याक्टु पारेर आएको छु नि त म।
जस्तो भन्छ
मद्रास हिरो जस्तो लाग्छ कि मलाई चाहिँ भाइ चाहिँ।
मद्रासी अलिकति अनुहार पनि काले काले परेको, कतिले फेरि कति नराम्रो हो भन्दै गाली गर्छन्, त्यही भएर अब राम्रो हुनलाई भए पनि रुमाल सुमाल बाँधेर भए नभएको लिपपोत घसेर कपाललाई बिहान हेर्नु त अलिकति त्यो कर्ली कर्ली थियो त्यसलाई अलिक स्ट्रेट बनाएर चट्ट पारेर आउनु खोजिरहेको छु।
कानमा लगाएर होइन।
कानमा यहाँतिर फेरि ठोकेर यता छ कि कुरो यता भइरहेछ है, हजुरहरू फेरि यता सुन्नुहुन्छ कि?
अब यो माहौल बनाऊँ न त एक एक टुक्का गीत गाएर यो अहिलेको गीत होइन, कस्तो गीत रहेछ? अब गायक गायिका यहीँ हुनुहुन्छ होइन, सबै टिम यहीँ हुनुहुन्छ।
प्लिज उहाँ हाम्रो दिदीले गाउनुहुन्छ ल।
तिम्री छोरीको आमै रिस गर्ने कति छन्, ओए होए तिम्री छोरीको आमै रिस गर्ने कति छन्, जलेरै मर्ने छन् आमै जति छन्, जलेरै मर्ने छन् आमै जति छन्, होइन म उत्ताउली, ए होइन म उत्ताउली, छैन म उत्ताउली, ना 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 होइन म उत्ताउली, छैन म उत्ताउली आमै, ए होइन म उत्ताउली, छैन म उत्ताउली, होइन म उत्ताउली, छैन म उत्ताउली, होइन म उत्ताउली, छैन म उत्ताउली।
उलाला उलाला बर्जन जाला, काले छोड्ला कालेले छोड्दैन, ए काले छोड्ला कालेले छोड्दैन, ए उत्ताउली उत्ताउली उत्ताउली, तिमी त के साह्रै उत्ताउली, तिमी त के साह्रै उत्ताउली।
छोड्ला कालेले छोड्दैन, छोड्ला कालेले
ओके, अब अर्को उत्ताउलो गीत कहिले आउँछ तपाईँको?
अब मेरो थुप्रै गीतहरू आउँदैछन्। अब अरू त्यो आउने गीतहरूको बारेमा अहिले चाहिँ नभनिहालौँ, तर राम्रो राम्रो गीतहरू आउँदैछन् मेरो, अझै अरू राम्रो राम्रो गीतहरू पनि छन्। यो गीतलाई माया गरिदिनुहोस्, यो गीतलाई माया गर्नुभयो भने अरू गीत त स्योरै आउँछन्।
अब केही दिन अगाडि तपाईँ एउटा टेलिभिजनमा गएर एउटा अन्तर्वार्ता दिनुभएछ, त्यो कुरा निकाल्नु परिहाल्यो।
Oh my God.
तपाईँको अर्को गायिका हेर्नै पऱ्यो, फेसबुकमा आएको गर्छ,
हेर्नुभएछ हजुरले?
त्यो उहाँले सेयर पनि गर्नुभएको थियो,
टिकटकमा आउँछ होइन।
हो?
त्यो तल आएको थियो नि कमेन्ट,
तपाईँ र सन्ता रानी पौडेल जो मकै बारी दरम गायिका होइन,
होइन, फेरि तपाईँ गाली खानुहुन्छ है अब।
ताना तान्नुभयो, ताना तान्नुभयो स्याउली बजार के
स्याउली बजार
बजारको गायिका हाम्रो शान्ता।
के
त्यो उहाँले सुषमा हो।
हो ल, यो हाल्नु होला है, यो पनि भाइरल हुन्छ है, उहाँले नाम गलत नहालिदिइहाल्नुहोस् है।
हो होइन, गीत त तपाईँको गीत होइन, अगाडिको त त्यो प्रसङ्गमा सन्ता रानीजीले चाहिँ मेरो हल्ला यत्रो गीत विश्व हल्लाउने गीत भन्नुभयो, तर नेताहरूले फोन गरेन भन्ने खालको अलिअलि गाली पनि कतै कतै उहाँको विवाद आइरहेछ। तपाईँले चिन्नु भएछ एकजनालाई, राष्ट्रपतिज्यूलाई होइन।
राष्ट्रपति त चिन्छु म, अरूलाई पनि चिन्छु कि, तर मैले नचिने होइन त्यो सञ्चार मन्त्री र पर्यटन मन्त्री त्यो अहिले पनि थाहा फेरि नाम बिर्सिहालेँ होइन।
ठिक छ, तपाईँले त कमसेकम चिन्नुभयो। मैले भन्न खोजेको अब अर्को गायिकाको कुरा त तपाईँले ल्याएर सोधेर भएन, यद्यपि तपाईँले कतिको गाली खाइरहनु भएको छ कि अथवा तपाईँलाई पनि गाह्रो भएको छ कि केही छ कि रमाइलो लागिरहेछ?
मैले त म त यस्तो छ, मलाई त मेरो त भाग्यमै गाली लेखाएको छ हेर्नु होइन, राम्रो काम गर्दा पनि गाली खाइहाल्छु। अब राम्रो काम गर्दा फेरि हेर्दै हेर्दिनँ हेर्नु, एउटा समस्या छ। अलिकति अलिकति फरक तरिकाले गर्न खोज्दा फेरि अलिअलि म गाली खाएकै हुन्छु होइन। अब दर्याम दर्याममा पनि अलिअलि गाली खाएकै थिएँ, स्याउली बजारमा पनि सुरु सुरुमा अलिअलि के हो यो ताना ताना हानान भनेर अर्कै ताना तान पो सोचिन्छन् मान्छेहरूले, त्यसमा पनि अलिअलि थियो। पछि चाहिँ अब अरू अरू गीतहरू पनि मेरो त्यस्तै त्यस्तै भन्छन् नै, तर अब अस्तिको इन्टरभ्यूमा चाहिँ मैले चाहिँ अलिक कम गाली खाएको छु, त्यति धेरै गाली खाएको छैन। अब हाम्रो शान्ताजीले चाहिँ अलिक बढी गाली खानुभयो होला हो कि जस्तो लाग्यो त्यो,
त्यो गीत साँच्चै नै विश्व हल्लाएको गीत हो, तपाईँलाई भनौँ न, तपाईँको गीत हो नि त पनि उहाँको होइन।
तर होइन मेरो गीत त होइन है, त्यो ढले ढले भन्ने मेरो गीत होइन, हाम्रो शान्ताजीले गाएको उहाँकै गीत हो। तर त्यो गीत विश्व त हल्लाएकै हल्लाएन, नेपाल चाहिँ अलिअलि हल्लाएकै हो होइन र?
ओके, तपाईँका अरू गीतले पनि आफैले त्यसरी नेपाल हल्लायो जस्तो लाग्छ अथवा विश्व हल्लायो नेपाल हल्लायो भन्ने लाग्छ आफ्नो हिट गीतहरूले?
हजुर त्यस्तो त लाग्दैन। दर्याम दर्यामले चाहिँ इन्डियाका एक दुई ठाउँ हल्लाएको थियो अरे, त्यही त भनौँ होइन, इन्डियाको दुई चार ठाउँमा चाहिँ त्यो गणपति पूजा कतातिरमा चाहिँ दर्याम दर्याम गीत बनाउँदै देशीहरूले कि त्यहाँको उताको बिहारतिरको धेरै कमेन्टहरू छ कि अहिले पनि गीतहरूमा, इन्डियातिर चाहिँ दर्याम दर्याम गीत अगाडिको सुरुको शब्द भिगी भिगी रातोमै मिठी मिठी बातोमै भएपछि इन्डियन गीत नै हो कि जस्तो सम्झेर चाहिँ इन्डियातिर एक दुई ठाउँमा चाहिँ खुब चलेको छ भनेर भन्थे। अब विश्व त अब सम्झिने त्यो विश्व
त्यही विषयभित्र पर्छ।
एनिवे, त्यो कहिलेकाहीँ कलाकारले बोल्दा बोल्दै होइन भन्न खोजेको राम्रै हुनसक्छ, कहिलेकाहीँ त्यो प्रस्तुत गर्दाखेरिको फरक चिज हुनसक्छ।
मलाई विश्व हल्लाउनु छैन, मलाई त हाम्रै नेपाली गीत सङ्गीतमा नेपाली गीत सङ्गीत हेर्ने नेपाली दाजुभाइले गीत बुझिदिए भइगयो, उहाँहरूले सुनिदिए भइहाल्यो, उहाँहरूलाई मन पराइदिए पुग्यो कि विश्वमा पुग्नै छैन कि।
यो भन्दै आज नितान्त उत्ताउली गीतको कुराकानी गरियो होइन। उत्ताउली गीतले अर्को एउटा सफलता पाओस्, धेरै दर्शकले हेर्नु, शुभकामना तपाईँहरूलाई होइन।
हजुर
सबै गीत सफल हुन नसक्लान् अथवा सबै गीत करोड नपुग्लान्, सबै गीत 5 करोड नपुग्लान् होइन, तर पुगोस् भन्ने शुभकामना सबैलाई होइन। राम्रो होस्, यति राम्रो टिमले काम गर्नुभएको छ होइन, सबै इनर्जेटिक टिम के, उहाँ जहिले पनि इनर्जेटिक देखिन्छ होइन, उहाँको सबै यो टिम देखिन्छ, त्यस कारणले शुभकामना। अन्तमा केही छ अब यो गीतको विषयमा भन्नु पऱ्यो भने भनिदिनुहोस्।
उहाँलाई धेरै भन्न पाइन्छ, एकछिन उहाँलाई सोध्नु त। उहाँ चाहिँ अघि रोइरहनु भएको थियो, किन रोइरहनु भएको थियो प्रश्न गर्नु त।
यो गीतमा केही छ? अलिअलि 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 तपाईँ स्याड देखिरहनु भएको छ होइन, केही छ भने भनिदिनुहोस् त।
नसोध्नुहोस्।
यो मेकर टिमसँग केही छ दुखी छ, केही छ
यस्तो हो, अब म चाहिँ एउटा जोइन्ट फ्यामिलीमा भएको एउटा बुहारी हो नि त। अनि भइसकेपछि कतिपय कुराहरूमा लगानी कुराहरूमा फ्यामिलीको नि हात छ नि त। अनि मैले सोचिरहेको थिएँ अब गीत बनाउने क्रममा नाम बगोस्, अनि मेरो मम्मीहरूको नि, अनि मेरो एज अ मेरो बुढाको अनि फोटोहरू पछाडि भन्ने थियो। अनि चाहिँ मिलन दाइले सायद बिर्सनु भयो होला मलाई माग्न। अनि त्यसको लागि चाहिँ अलिकति मैले अब यहीँबाट भन्न चाहेँ सबैजनालाई, त्यो चाहिँ अलि हतार भएर भएन होइन, दुःख नमान्नु, त्यही हो। अनि म चाहिँ मेरो बुढालाई के भन्न चाहन्छु भने यसरी नै धेरै माया गर्नु, कहिले पनि साथ नछोड्नु, आफ्नो बुढीलाई दिनुपर्ने माया अधिकार सधैँ दिनुभएको, यो चाहिँ मलाई सधैँ चाहियो होइन। हजुर नि चाहियो अनि हजुरको साथ पनि चाहियो जीवनभर, त्यही भन्छु। I love you बुढो।
भनेको तपाईँको श्रीमान सहित फ्यामिलीको फोटोहरू भिडियोमा आएन भनेर अलिअलि चित्त दुखाइ, एडिटरको दुखाइ, एडिटरसँग दुखाइ हो कि यतासँग हो कि यता हो?
होइन त्यो राख्ने भन्ने थियो अब होइन, उहाँहरूलाई त थाहा छैन। मैले मिलन दाईले मलाई नम्बर त दिनुभएको थियो, त्यो अलिक मिस्टेक भयो होइन, कसैको नि हो त्यो होइन।
यता सुन्नु न, मलाई त केही थाहा छैन।
अब यस्तो काम गरेपछि उहाँहरूलाई मैले दुःख सुख पोख्ने मेरो छुट्टै, अब किनकि नजिक हुनुहुन्छ नि त, त्यही भएर उहाँहरूलाई भने। तर दाइले मिलन दाइले नम्बर लिएर मलाई सोध्नु भएन भन्ने कुरा हो, तर ठिकै छ, केही छैन, अरू गीतमा राखौँला।
अघि उहाँ रुनुभयो होइन, रोएर म त के भयो कोमलजी भने उता जानु भन्न थाल्नु। म त अब मैले त के गरेको छैन, मलाई के, म त भिडियो त राम्रै सबै भयो जस्तो लाग्यो। अब फेरि त्यो फोटो राख्ने के के गर्ने त्यो मलाई जिम्मा दिएको भए त म ल म राख्छु भन्ने हुन्थ्यो, मलाई त्यो थाहा पनि थिएन। फेरि सोध्छु भन्नु न के भन्नु, उता जानु तपाईँ भन्छ, म कता जाने हो त, म यहाँ छु।
समस्या यहाँ समस्या विशालजीमा आयो कि जस्तो लाग्यो। तपाईँले उहाँले पठाएका फोटोहरू हालिदिनु भने क्या
होइन, उहाँले अफिसियली हामीलाई काम गर्दाखेरि चाहिँ दुईवटा फोटो पठाउनु भएको थियो, हामी सँगै थियौँ हिजो एडिटिङमा होइन, कमलजी अनि सर होइन, म हामी छौँ। अब त्यहाँ के भइदियो भने उहाँले दुईवटा फोटो पठाउनु भएको थियो, मैले मिलन दाईलाई त्यो फोटो दाई राखिदिनु होला भनेर उहाँकै मुखनेर उहाँले पनि भन्नुभएको थियो। अनि बाँकी उहाँले के नाम भनिरहनु भएको थियो, बुवा आमाको समथिङ के के नाम थियो होइन, त्यो नाम मैले पनि नबुझेर पछि लेख्नै बिर्सेँ। अनि दाईलाई फेरि उहाँले नै मिलन जो एडिटर हुनुहुन्छ हाम्रो मिलन दाई जसले भिडियो बवाल गरिदिनु भएको छ। अनि उहाँले चाहिँ एउटा त्यो हाम्रो स्याउली बजारको एउटा फोटो छ, त्यो फोटो त्यहाँबाट तानेर हाल्नु भने उहाँले त्यो दुईवटा फोटो लिएर त्यहाँ राखिदिनु भएछ। अनि बाँकी चाहिँ अब मैले पनि उहाँलाई पनि सोधिनँ कि बाँकी कोही फोटोहरू हाल्नु छ कि नामहरू हाल्नु छ कि यो त्यो भनेर मैले सोधिनँ। म पनि निस्किहालेँ, पानी सानी पनि समथिङ पर्न लागेको थियो होइन, अलिकति आफ्नै प्रेसरहरू हुन्छ नि त, अनि त्यो भएर हिँडिहालेँ। त्यसपछि उहाँको चाहिँ चित्त दुखाइ भनेको अझै तल स्पेसल thanks भन्ने हुन्छ नि त, त्यसमा चाहिँ हाम्रो काजी दाईको नामहरू, त्यसपछि उहाँको फ्यामिलीको नामहरू आउनु पर्थ्यो, त्यो किन आएन भन्ने क्वेसन एब्सोल्युटली उहाँको राइट हो, तर अब उहाँले पनि भन्न बिर्सिनु भयो, हामीले पनि सोध्न बिर्स्यौँ, त्यही हो।
एक गल्ती
अब मिल्नेसम्म के के मिल्छ मिलाउँ होइन, सबैलाई चित्त बुझाउँ होइन।
डिस्क्रिप्सनमा राखेर भयो भने मिलाउँ, अब डिस्क्रिप्सनमा राखेर भयो भने मिलाउँ।
हो नि एकदम तैँले त राख्न मिल्छ।
यति नै होइन होइन हजुरको भन्नुपर्ने अरू केही छैन भनिदिनु चाहिँ लास्टमा।
म त हाँसोस् न हो क्या।
होइन, हाँसेछु म त, आफ्नो काम हो। म त यस्तो हुन्छ अब काम गर्ने कालु मकै खाने पनि के भालु भने जस्तै अब गर्ने सबै कुरा मेरो लागि जति पनि मेरो लागि खर्चिनु भयो मेरो बुढा हो नि त, मेरो लागि हरेक चिज जे गर्नुहुन्छ उहाँले नै गर्नुहुन्छ। अनि उहाँको नाम त म कुनै पनि हालतमा छुटाउनै चाहन्न, मेरो जिन्दगीको एउटा आइडल नै उहाँ नै हो। अनि एउटा छोरी मान्छेलाई बुढाको यत्तिको सपोर्ट पाउनु अनि होइन यत्रो यत्रो दिन म काठमाडौँमा बसेर मैले होइन छोराछोरी सब छोडेर काम गरिरहेको छ नि त, विश्वास नै त होइन र उहाँको विश्वासले नै यहाँसम्म, अनि उहाँले मलाई विश्वास मात्रै होइन लगानी नै म माथि लगाउनु भयो नि त, केही ड्रिम छ होला उहाँ माथि, अनि मैले उहाँलाई छुटाउनु नै हुन्न कि यो कुराहरू। अनि कहीँ न कहीँ छुट्टिँदाखेरि त अब कता कता मन त दुख्छ नि त, अब यत्रो यत्रो गीत भनेको चान्चुने पैसाले बनेकै छैन। अनि मेरो गीत भनिसकेपछि म त्यसरी यस्तो हुन्छ नि थोरै गरौँ अनि भ्युज आयो होला नभन त गर्दैन, तर काम चाहिँ आफूले राम्रो गऱ्यो भने बल्ल त्यसको फल नै राम्रो आउँछ कि जस्तो मलाई लाग्छ। त्यही भएर मैले चाहिँ गरेँ। अब केही छैन यसमा चाहिँ हेर्नु दुखेसो केही पनि छैन, हाम्रो स्याउली बजारमा पनि सबैजना हुनुहुन्छ। अब त्यही पनि सबै परिवारलाई चाहिँ मेरो तर्फबाट धेरै माया छँदैछ होइन, हजुरहरूले पनि मलाई माया गरिरहनुहुन्छ।
अघि हजुरले के भन्दा भन्दा मैले माइक तान्नुभयो त्यो के I love you के भन्नुभएको थियो उता
के भन्नुभएको थियो? ए I love you बुढा भने हो।
ए तपाईँ चाहिँ I love you नै सुन्नुपर्ने।
त्यो भनिदिनु भयो ठ्याक्कै माइक उहाँले ठ्याक्कै माइक तानेर हजुरले माइक तानेर उता दिनुभयो क्या, ठ्याक्कै त्यो छुट्यो क्या उहाँको।
ए
तपाईँले के आईसम्म सुन्नुभएको थियो उहाँको?
आई सुने होइन, म त छेउमा छु, I love you नै सुने, तर त्यो लभ you चाहिँ उता पुरा उता तपाईँले माइकै उता लग्नुभयो क्या।
ए अझै राम्रोसँग भनिदिनुहोस् न तपाईँको श्रीमानलाई।
अब भन्नु मजाले बुढालाई उता
कसलाई बुढालाई?
एकछिन अहिले राम्रोसँग
हजुरलाई
हुन्छ हुन्छ।
सुन्ने तरिकाले।
ए के भन्ने,
त्यो अघि भनेकै भन्नु न, अब के चाइनिजमा भन्नुहुन्छ र नेपालीमा इङ्ग्लिसमा भन्नु?
यदि यो मेरो भिडियो हेर्दै हुनुहुन्छ भने हजुरलाई धेरै धेरै माया छ मेरो बुढा हो, I love you, धेरै माया गर्नु मलाई, साथ कहिले नछोड्नु, त्यही हो यो हात।
त्यो अनि उत्ताउलो गीतमा नाचिराख्नु होला उहाँ।
अर्को गीतमा विजयजीले फेरि राम्रो काम गरेर देखाउनु हुनेछ होइन, यही हो। मलाई यो मात्रै होइन अझै अरू काम पनि सपोर्ट गर्नुहुनेछ मेरो बुढाले। अनि धेरै धेरै म चाहिँ आशावादी छु र बुढेसकालसम्म यो साथ माया मेरो बुढाको सधैँ रहिरहोस्। अनि मलाई जस्तै माया गर्ने जीवनसाथी हर कोहीलाई मिलोस् भन्छु। अनि
उहाँ जस्तै
मेरो बुढा होइन, मेरो बुढा जस्तै,
जस्तै जस्तै के त्यो त
मेरो बुढा चाहिँ होइन, फेरि बुढा भन्नु अगाडि फेरि तपाईँले
आफ्नै बुढा त होइन।
मेरो बुढा होइन, मेरो बुढा जस्तै हर कोहीलाई मिलोस् होइन, किनकि यो अहिलेको कलियुगको जमानामा यति राम्रो श्रीमान पाउनु भनेको म आफैमा भाग्यमानी हो
फेरि जस्तै
हो,
होइन। म यो कुरालाई एकदम गर्व मान्छु होइन, एकदम माया गर्नुहुन्छ म चाहिँ।
एकदम इनोसेन्ट हुनुहुँदो रहेछ क्या। म कुरा गराउनु भएको थियो, कुरा गराउनु थियो एकदम इनोसेन्ट क्या, हाँसिराख्ने हजुर
यो संसारमा कोही भाग्यमानी केटी छ भने म हो। म चाहिँ के उहाँको लागि अनि म पनि उहाँको लागि, हामी चाहिँ मेड फर इच अदर हो, हामी चाहिँ कहिले नछुट्यौँ, यही नै हो।
उहाँको लागि, तपाईँ उहाँको लागि, एकअर्काको लागि।
ल राम्रो राम्रो एकदम धेरै
कुरो आयो।
हजुरको किन गर्लफ्रेन्डको खै हजुरको गर्लफ्रेन्ड
हजुर उहाँबाट तपाईँ को बोल्यो भन्नु त
होइन। उहाँको कुरा चाहिँ उहाँलाई चाहिँ श्रीमानलाई अहिले भन्नुहोस् भनेर तपाईँ भन्न लगाउने, तपाईँ चाहिँ आफ्नो गर्लफ्रेन्डले नभन्ने, नाम त लिनु पर्दैन भनिदिनुहोस् न त।
यस्तो मेरो त त्यहाँ म त्यहाँबाट टुटेपछि अहिलेसम्म जुड्या पनि छैन।
पत्थरको मुटु।
अहिले फुलको मुटु भइ त सकेँ, तर म एकदमै सिङ्गल लाइफ रक्स भन्ने म छु।
ए
चिलमा सबैको दिलमा अरे क्या, सिङ्गल भएपछि सबै मेरो हो कि जस्तो लाग्ने रहेछ कि, एक्लो भएपछि मिङ्गल भएपछि चाहिँ यो मात्र मेरो हो भन्ने रहेछ, सिङ्गल भएपछि यो सबै मेरो हो भन्ने लाग्दो रहेछ।
तर छिट्टै बिहे गर्दै हुनुहुन्छ अरे सुन्नुहोस्
मैले होइन त्यस्तो छैन, भर्खर अब घरको पूजापाठहरू भए, अब घरमा चाहिँ बिहे गरेर छिटो भन्नुहुन्छ,
होइन, नयाँ घरमा भित्र आउने तयारी हो कि?
अब त्यस्तो त छैन अहिले त।
ओके भन्दै यहाँ कुरा आएको थियो, यहाँ हजुरहरू नै टिम भइसकेपछि यो अगाडिको गीत पनि एक लाइन सुनाउ न भन्ने कुरा गरिरहनु भएको छ साथीहरूले। स्याउली बजार सुन्न सकिन्छ अनि त्यो सँगसँगै इन्ड गरौँ।
अब त्यसको अब सम्पूर्ण टिमलाई धेरै माया छ, आदरणीय पल दाई, पनि बिचमा जोडिनु भएको थियो। अनि स्पेसली thanks हाम्रो कमल नेपाली, जसले यो गीतलाई जन्माउनलाई चाहिँ उहाँको ठुलो हात छ होइन। अब त्यो गीत गर्ने एकदम कहानी छ त्यसको पनि होइन। त्यो गीत चाहिँ अब उहाँले पहिला अर्को गीत गरिरहनु भएको थियो, त्यो गीत चाहिँ अब गीत सङ्गीतमा अलिकति त्यो कुरा नमिलिसकेपछि उहाँको त्यो गीत उहाँको नगर्ने भन्ने तरिकाले उहाँबाट खोसियो त्यो गीत होइन। खोजिसकेपछि उहाँसँग मेरो हल्का हाइहालो र हुने वातावरणमा अनि उहाँले ल यस्तो यस्तो गीत छ, यसो गरौँ न, हामीलाई पनि पत्याउनुहोस्, हाम्रो सृजना पनि राम्रो छन्, हामी पनि गाउँछौँ गायक हौँ भनेर अलिकति दुई चारवटा गफ दिएर उहाँलाई त्यो गीतमा काम गर्ने बाध्य बनाइयो। र मतलब उहाँले अब सधैँ अब दर्याम दर्याम पार्ने मान्छेले कहाँ स्याउली बजार पार्ला भन्ने पनि त भयो होला नि त।
बाध्य बनायो।
भनेपछि चाहिँ ल हो र हुन्छ हुन्छ, पहिला उहाँले अलिकति पत्याइरहनु भएको थिएन। अनि गीत पछि फाइनल्ली गीत बनिसकेपछि मात्र मैले उहाँलाई सुनाएको हो। पछि उहाँले त्यो विश्वास गरिदिनु भयो। विश्वास गरिसकेपछि उहाँको विश्वासले नै त्यो गीत जन्मियो, गीत बन्यो, बनेर अहिले अब झन्डै झन्डै 4 करोडको यात्रामा त्यो गीत बनेको छ होइन। अब त्यसका लागि अब सम्पूर्ण टिमलाई धेरै माया, धेरै सम्झना छ। रुनु मैसित हाँस्नु मैसित सुटुकै मुटु गाँस्नु मैसित, ए रुनु मैसित हाँस्नु मैसित सुटुकै मुटु गाँस्नु मैसित, स्याउली बजारमा स्याउली बजारमा ताना तान भो हाना हान भो तिमीलाई देखेर, ताना तान भो हाना हान भो तिमीलाई देखेर, हाय हाय ताना तान भो हाना हान भो कोमललाई देखेर। उहाँले पनि गाउनुहुन्छ है गीत त, फेरि उहाँले पनि गीत गाउनुहुन्छ खै, यसो सुनाइदिनु त, उहाँले पनि गाउनुहुन्छ
ताना ताना आनन्द भयो। गाउनुहुन्छ यो गीत?
एकचोटि ल है, ल म गाउँ।
उहाँले पनि गाउनुहुन्छ कि अहिले
होइन सरी, म यस्तो यस्तो दुःख चाहिँ नगर्नु होला, म चाहिँ अलिक गाउन चाहिँ सक्दिनँ।
उहाँले गाउनु चाहिँ हुन्छ है,
Thank you.
नाच्न मात्रै हो
नाच्न चाहिँ अब ट्राई टु भन्छन् नि त, बेस्ट भने जस्तै केही न केही चाहिँ
होइन गाउनु पनि हुन्छ उहाँ।
अहिले लजाउनु भयो।
राम्रो स्वर छ।
अब उहाँले चाहिँ हामीलाई भनेअनुसार उहाँले के रियालिटी सोमा भागसाग पनि लिएको रे होइन, अनि सिङ्गिङ लिएको, त्यो भएर उहाँ गाउनुहुन्छ कि।
गायन रियालिटी सोमै?
आधुनिक
होइन, मेरो चाहिँ आधुनिक बेस हो।
ल एउटा आधुनिक सुनिदिनु त।
मैले चाहिँ एक वर्ष चाहिँ नवराज गुरुसँग चाहिँ म्युजिक चाहिँ सिकेको
डाँडा पाखा छ ल प्लिज
ए त्यसो भए त धेरै प्रोफेसनल।
हो।
सुन्नु न, सुन्नु न, अस्ति मलाई सुनेको डाँडा पाखा छ हराले प्लिज एक टुक्का।
एउटा आधुनिक गीत सुनौ तपाईँको।
होइन, म सक्दिनँ, मैले होइन यसमा चाहिँ मैले त्यो उस गरेको छैन नि त, प्र्याक्टिस गरेको छैन।
1 2 3 गो। ल भिनाजु छिटो भन्नुहोस् त, छिटो गाउने भन्नु त भिनाजु गाउने
ल काजीजी ल ल भन्नु पर्यो कोमलजीलाई।
होइन, अनि ठिकै छ, thank you.
नगाउने अरू दिन सुनौला हो।
नगाउने हाम्रो बरु उत्ताउली गीतलाई सबैले माया गरिदिनु होला।
ल दिदीको आवाज सुनाउनु त स्याउली बजार, होइन दिदीको धारापानी सुनाउ न त।
के साउली बजार त मैले म गायिका होइन नि त त्यसमा।
होइन, स्याउली बजार नि गाउँदा हुन्छ।
धारापानी कि दिदीको एकदम चल्यो गीत धारापानी तर तिरीकै।
ल आफ्नै गीत
ए धारा पानी तिरेकै तिम्रै माया हेरेकै, त्यता जान्न भने नि नजर लान्न भने नि, ए तिम्रै माया लाउँछ का, ए मुटु गीत गाउँछ का, ए धारा पानी तिरेकै, धारा पानी तिरेकै तिम्रै माया हेरेकै, ए धारा पानी तिरेकै तिम्रै माया हेरेकै, ए धारा पानी तिरेकै तिम्रै माया हेरेकै।
ल
म के भन्न चाहन्छु,
उहाँले नै अब यति सपोर्ट गर्नुभएको थियो हाम्रो गोपीकृष्ण सरले लगायत जति पनि अहिले मिडिया हुनुहुन्छ उहाँहरूले पनि बेसरी सपोर्ट गर्नुभएको छ यो मेरो धारा पानी तिरेकै गीतलाई। स्पेसल हाम्रो सर्जक बसन्त थापा दाईलाई सम्झिन चाहन्छु, पलजी, नवराज दाई लगायत सिङ्गो टिमलाई सम्झिन चाहन्छु। अझै पनि हजुरहरूको मायाको आशामा छु। त्यही हजुर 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 धन्यवाद।
डेफिनेटली धेरै राम्रो चलेको गीत पनि हो, चलिरहेको छ अझै पनि होइन। अन्तिममा के भन्नु हजुर?
म चाहिँ स्पेसल के भन्न चाहन्छु भने मैले भन्नै पर्ने कुराहरू धेरै नै छन्, तर एउटा कुरा चाहिँ भन्नैपर्छ। मैले विशेष thank you चाहिँ मैले विशालजीलाई भन्नैपर्छ होइन। उहाँ चाहिँ मेरो अघि पछि भएर मैले केही नजान्दा नि हजुरले सक्नुहुन्छ, हजुरले बेस्ट दिन सक्नुहुन्छ, हजुर आत्तिनुहुन्न, हामी पनि छौँ भनेर मलाई जुन आँट दिनुभयो, उहाँ पनि एउटा मेरो जिन्दगीको जीवनको मेरुदण्ड हो। उहाँलाई चाहिँ मेरो जीवनको एउटा राम्रो जीवनमा सफल हुनलाई दुईजना मान्छेको हात हुन्छ भन्छन् होइन, एउटा आमा अनि एउटा छोरा मान्छे के छोरी मान्छेको लागि। तर मेरो जीवनको एउटा त्यो छोरा मान्छे हो, उहाँ पनि मेरो लागि एउटा अमूल्य हुनुहुन्छ, जुन मेरो जिन्दगीको टर्निङ पोइन्ट उहाँले नै दिनुभयो। किनकि पैसा त जोसँग नि हुन्छ, हरेक पैसा हुनेले सबै काम सफल हुन्छ भन्ने छैन। हरेक कुरा राम्रो भएरै गीतदेखि लिएर शब्द लेखिदिएर सर्जक हुन्छ नि, मेलोडी हुन्छ नि त, सबै कुरा राम्रो भएर नै गीत बन्ने हो नि त। अनि त्यही भएर हाम्रो टिममा चाहिँ एउटा राम्रो एउटा डायमन्ड भनेको चाहिँ हाम्रो जिन्दगीको हाम्रो होल टिमको डायमन्ड भनेको चाहिँ विशालजी हो। हामीले चाहिँ उहाँलाई कहिल्यै बिर्सिनुहुन्न होइन, यति इनोसेन्ट हुनुहुन्छ, हामीले यति गाली गर्छौँ होइन, त्यही पनि चुप्प लाएर सहनुहुन्छ।
हामीले न तपाईँले हामीले नभन्नु त तपाईँले मैले किन मैले त्यस्तो मैले म त झन् म त कसैलाई के भन्नु,
तपाईँले होइन, उहाँले गाली गर्नुहुन्छ, हिजो गाली गर्नुभयो त फेरि पछि पछि। होइन होइन, उहाँले केही भन्नु होइन, मैले यति होइन, उहाँ कस्तो लाग्छ भने मेरो आफ्नो मभन्दा सानो हुनुहुन्छ अनि मैले गाली पनि गरिरहेको छु, तर उहाँले माइन्ड गर्नुहुन्न। यस्तो मैले गाली गरेँ भनेर मनमा चाहिँ नलिनु, किनकि कतिपय कुराहरू म फेरि अलिकति छिट्टो मन दुखाउने टाइपको छु क्या, किनकि हाम्रो पछाडि एकजना मात्रै होइन अरू छन्, अरूले चित्त दुखाउँछन् कि भनेर पहिल्यै मेरो मन दुख्छ क्या, किनकि त्यो सानो कुराले सम्बन्धहरू नतोडिउन् होइन भन्ने चाहन्छु कि म चाहिँ।
गाली होइन कि तपाईँको झनक्क मात्रै हो के?
होइन त्यो होइन, कस्तो त्यो झनक्क होइन नि, तपाईँलाई थाहा छैन।
झनक्क पनि होइन क्या त्यो के हो
जो मान्छे एउटा बुहारी भइसकेपछि मान्छेले सानो कुरा तपाईँले थाहा हुन्न, म घर गएपछि कतिपय कुराहरूमा मम्मीहरूले हेरिराख्नुहुन्छ, ए मेरो फोटो आएन नाम आएन भनेर मम्मीहरू त्यो चित्त दुखाइराख्दा त मलाई खिन्न हुन्छ नि त, हामीले त्यो लेख्दैमा के जान्थ्यो त नि भन्ने कुरा त हुन्छ नि त। कतिपय कुराहरू फ्यामिलीहरूलाई मजबुत बनाउनलाई सानो सानो कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ होइन।
हो हो।
हामी त बुढाबुढी एकछिन झगडा गर्छौँ, हामी अलिकति पछि गएपछि मिलिहाल्छौँ, तर बुढापाकाहरूलाई त सम्झाउन धेरै गाह्रो हुन्छ। जसले बच्चा बच्ची बुढाबुढी सम्हालेको हुन्छ त्यसलाई नै थाहा हुन्छ सानो सानो कुरामा रिसाउने ठुस्किने भन्ने कुराहरू। मलाई चाहिँ जहाँसम्म लाग्छ मैले अहिलेसम्म मेरो परिवारलाई एक शब्द पनि वचन लगाएको छैन, त्यही भएर म फ्यामिलीहरूलाई बरु मै रुन परोस् तर म परिवारलाई कहिले नै रुवाउँदिनँ। मेरो परिवार म हुन्जेल सधैँ हाँसिराख्नु भन्न चाहन्छु। अनि म विशालजीको लागि बोल्दै थिएँ, विशालजीले फेरि पनि मेरो लागि यति राम्रो उत्ताउली गीत बनाउनु भयो, मलाई हेरेर मलाई उत्ताउली मान्नुहुन्छ अरे उहाँले होइन। अनि तपाईँ कस्तो उत्ताउली भन्दा भन्दा गीतै बनाउनु भएर मलाई दिनुभयो, thank you त्यसको लागि नि।
सही मान्नु।
तर स्याउली बजारभन्दा धेरै अझै माथि जाओस्, हामीलाई धेरै माया गर्नुहुन्छ दर्शकले भन्ने कुरा। अनि स्याउली बजारलाई सबैले चिन्नुभयो, तर कोमल नेपालीको भनेर कसैले पनि चिन्नु हुँदैन, कोमल नेपाली भन्ने मै हो। सबैले धेरै माया दिनु होला मलाई पनि। अनि अर्को अर्को प्रोजेक्ट गर्न आँट हौसला आओस् मलाई, किनकि कतिपय कुरा लगानी गर्दै जाँदा मलाई अर्कोचोटि मलाई मन खिन्न नहोस् होइन, इन्डस्ट्री नै छोडौँ कि भन्ने जस्तो नहोस्। सिकेर आएको कलाकार होइन, तर सिकेर आउने अनि आफूले आफूलाई बेस्ट दिने चाहिँ प्रयास आगामी दिनमा गर्नेछु। त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् हस्,
मन खिन्न उहाँले कस्तो भन्नु, मन खिन्न नहोस् भन्नुभयो। काम गर्दाखेरि कहिले कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ, त्यो कुराहरू चाहिँ हजुरले विचार गर्नु होला क्या। नराम्रो भयो भन्दैमा ला मेरो सबै सकियो भन्ने होइन, त्यहीँबाट तपाईँको फेरि जर्नी सुरु हुन्छ क्या। त्यो चाहिँ सोच्नु होला कहिले पनि जहिले पनि।
हजुर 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 हजुर
अब तपाईँले एउटा गीत चलेन, एउटा गीत सुपर हिट चल्यो, अर्को चलेन, ला मेरो सकियो भयो अब हुन्न रहेछ म जान्छु अब भन्ने त्यो सोच कहिले कन्टिन्युटी भन्ने हुन्छ क्या लाइफमा होइन।
हजुर हजुर हजुर।
त्यसै गरी सँगै गर्नु होला सबैजनाले। Thank you so much तपाईँहरूलाई सबैलाई शुभकामना।
हस्, thank you so much, हामीलाई समय
Thank you.
धेरै धेरै धन्यवाद छ, सहयोग रहोस्, हामी त्यही चाहन्छौँ।
दिनुभयो। धेरैभन्दा धेरै माया गरिदिनु होला। टिकटक बनाएर रिल्समादेखि लिएर आएर यति नाम छ हजुरले नाम उत्ताउली भनेर कोमल नेपाली अफिसियल युट्युब च्यानलबाट आउँदैछ।
कुन च्यानलमा आउँदैछ भन्नु पऱ्यो नि?
आउँदैछ,
आइसक्यो होइन?
आइसक्यो,
आइसक्यो।
आइसक्यो, आउँदैछ होइन, आइसक्यो है।
सबैजनाले हेरिदिनु होला, माया गर्नु होला।
सबैले हेरेर माया गरिदिनु होला। मैले पनि यस्तो फ्लेभर गीत पहिलोचोटि गाएको हो, एकदम खुसी लागेको छ।
सबैले माया गरेर हाम्रो गीतलाई विश्व हलाउने गीत बनाइदिनु होला।
हजुर, हामी अर्कोचोटि इन्टरभ्यूमा गएर हाम्रो गीतले विश्व हल्लायो भन्न पाऊँ, मलाई चाहिँ
विश्व के
अनि यदि हाम्रो गीतमा यदि तपाईँहरूले टिकटक बनाएर एकदम मिलियन मिलियन भ्युज पुऱ्याइदिनुहुन्छ, तपाईँहरूको यदि त्यो मिलियन दुःख देखिन्छ भने हामीलाई त्यो मिलियन भ्युजको ट्याक्क हामीलाई पठाउनुहोस्, हामी त्यसको तपाईँको दुःख अनुसार हामी हर व्यक्तिलाई 5000 10,000 हामी त्यो पनि दिन सक्छौँ होइन?
त्यो चाहिँ लाग्छ। हाम्रो विशेष त्यस पनि छ नि होइन, हाम्रो क्रिएटिभ कलेक्सनबाट बुटिकको तिजमा लाउने हरेक दिदीबहिनीहरूले मेरो गीतमा राम्रो टिकटक बनाउनु भयो भने मेरो आफ्नै कलेक्सन छ, क्रिएटिभ कलेक्सन पोखराबाट
के छ? ए
Gift दिनु
हजुरहरूलाई राम्रो राम्रो बुट्टा भरेको साडीदेखि लिएर होइन ब्लाउजहरू हजुरले डिमान्ड अनुसार हजुरहरूको इच्छा अनुसार बन्नेछ। त्यही भएर हजुरहरूले धेरै धेरै हामी होइन उहाँहरूले भनेअनुसार नै कसैलाई हामीले बनाएको बुट्टाहरू मन नपर्न सक्छ, हजुरहरूले दिएको डिजाइन अनुसार बन्नेछ।
त्यो हामीले फ्री सेवा दिनुहुन्छ होइन?
स्पेसल हजुरहरूलाई चाहिँ यो चाहिँ मेरो गीतमा टिकटक बनाउनेहरूलाई चाहिँ हजुरहरूलाई चाहिँ यो चाहिँ
फ्रीमै हो,
अफर
अफर हो। अब
अफर हो नत्र।
लोकेसन भनिदिनुहोस् न।
लोकेसन चाहिँ पोखरा निभागल्ली, क्याथ क्रिएटिभ कलेक्सन, प्रोपाइटर कोमल नेपाली।
उहाँको प्रोफाइल सर्च गर्नुहोस् होइन, सजिलो त हुन्छ मान्छेलाई।
त्यो के?
हस्, thank you so much, thank you, thank you.
अनि त्यही हो, thank you.
Thank you.